परीक्षामा चाहिँ क्यालेन्डर बनाउने र चाहिँ परीक्षा चाहिँ सुधार्ने र समयमा रिजल्ट निकाल्ने भन्ने कुरा हाम्रो पहिलो प्राथमिकता भएको हुनाले अब आउने चाहिँ सत्र एक वर्षभित्रमा हामीले के हुन्छ भन्दा क्यालेन्डर लागू गर्ने र चाहिँ परीक्षालाई चाहिँ टाइममै निकाल्ने चाहिँ हामीले चाहिँ हाम्रो योजना र त्यसमा चाहिँ हामी लागेका छौँ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी कहाँ केही डिस्टर्बिङ चाहिँ हामीले इन्टरभेनिङ भेरिएबल भन्छौँ र ती फ्याक्टर्सहरू पनि छन्। अब माननीय चन्द्र भण्डारीज्यू नै यहाँ हुनुहुन्छ। म पहिला भिसी हुँदा उहाँ विद्यार्थी नेता भएर मसँग उहाँसँग सायद उहाँलाई याद छ कि छैन, मसँग एकचोटि वार्ता गर्ने क्रममा उहाँ र मेरो भेट भएको थियो। र यो सबभन्दा हामी सबैले स्वीकार्नुपर्ने कुरा के हो भन्दा यो जति चाहिँ दल छन् त्यति दलका चाहिँ के छ भन्दा विद्यार्थी सङ्गठन पनि छन्, कर्मचारी सङ्गठन पनि छन् र चाहिँ प्राध्यापक सङ्घ पनि छन्। जति पार्टी छ त्यति पार्टीको सबैको छ। र हामी त कसो लाग्छ भन्दा एक दिन एउटा पार्टीको आउँछ, अर्को दिन अर्को पार्टीको आउँछ, अर्को अर्को दिन पार्टीको आउँछ। त्यसैमा चाहिँ के हुन्छ भन्दा हामी धेरै जसो चाहिँ अल्झिराख्नु परेको छ। र यहाँहरूलाई चाहिँ म एउटा बडा इन्ट्रेस्टिङ कुरा सुनाउन चाहन्छु मान्यज्यूहरूलाई। म अस्ति चाहिँ कलेजहरूको निरीक्षण गर्ने क्रममा चाहिँ हाम्रो पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले के भन्छन् भन्दा, सर हामी इन्जिनियर बन्न आएको, हामी नेता बन्न आएको होइन भन्छ। र उहाँहरूको माग के थियो भने भन्दा यदि तपाईँहरूले पार्टीसँग सम्बन्ध कर्मचारी सङ्घ र प्राध्यापक सङ्घलाई चाहिँ रोक्न सक्नुहुन्छ भने हामी अब आउँदैनौँ, हामी नेता बन्न आएको होइन भनेर उहाँहरूको भनाइ थियो। त्यसैले चाहिँ यस सन्दर्भमा अब हुन त यता कता तपाईँहरूको समितिमा पनि कुरा उठेको मैले थाहा पाउँछु, तर मैले सुन्छु, तर यसलाई अलिकति हामीहरूले अनावश्यक रूपमा आफ्नो भ्रातृ सङ्गठनलाई चाहिँ परिचालन गर्न रोक्नुपर्छ। यो महत्त्वपूर्ण कुरा छ।